हेलो साथीहरू, सेवारो, स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ ब्लगमा। आजको ब्लग चाहिँ म बेलुकीको खाना बनाउन लागेको, त्यहीबाट स्टार्ट गर्दैछु साथीहरू। यहाँ दुईजना केटाकेटीहरूलाई यहाँ खुट्टा धोव भनेर दिउँसोभरि धुलोमा खेलेर खुट्टा धुनु लगाएको। यहाँ बाज्दै दिदी पनि लड्दै के के चाहिँ गर्दैछौ कि सानी? खै खै, म एकचोटि यहाँ चामल धुन्छु त पहिले। ल, म चाहिँ यहाँनिर चाहिँ खाना बसाउन लागेको। अनि चामल यहाँ एकछिनै फोहोर बस्छ है, नगर ल। चामल धुन लागेको साथीहरू खाना पकाउनको लागि। यहाँ दुइटा चाहिँ बाज्दै, दिदी पनि लड। आच्छा, नगर न सानी, फोहोर हुन्छ भनेको त कस्तो टेर्दैन अब त। भन्दा पो भनेको त सुन्दैन त। चामल चाहिँ उब्लाउन आँटेको, सेउराउँदै गरेको खाना पकाउनको लागि। यो दुइटा केटाकेटीहरूलाई अहिले म एकछिन ल। नबाजिकन है, नभिजिकन बिस्तारै। खै खै सानी, एकचोटि यहाँ म। घामलाई सोध, जुनलाई सोध, मेरो भन्नु तिमी। अबै लाइन आएछ। आज करेन्ट गइरहेको थियो दिउँसोभरि, अहिले भर्खर भर्खर आएछ। ल ल, यहाँ फुलमा लगाइदिनु पर्छ चाउले नि। सबै फुलहरू यो कुखुराले खाएर मारिदिन्छ होला म कुखुरा सुखुरा। ल, म चाहिँ अब चाहिँ खाना पकाउन लागेको। यहाँ अघि एउटा चाहिँ हात खुट्टा धोएर आएर आगो ताप्दै चाहिँ, आगो तापेको त्यतिखेर। हेर, सबै लुगा भिजाएर, खुट्टा धोएको कि लुगा भिजाएको कि के गरेको तिमीहरूले गर्नु चाहिँ। चामल धोएर रेडी छ। तिमीहरू त त्यसो त गर्छौ त हौ केटाकेटी हो। आगो खेलाउनु हुँदैन है। फेरि कहाँ गयो त्यो त? खुट्टा धोइसकेर आएन त, कता पो गयो हौ? सानी! कम्ता जिद्दी छैन यसलाई नि मैले।
सानी नै नाम भइसक्यो,
अलिजा। लु खा, लु खतम। ल, खाना पनि बसाएँ मैले टक्क लाएर। अब सब्जी पकाउनेवाला छु म। ल साथीहरू, म चाहिँ यहाँनिर बाख्राको मासु छ, यो चाहिँ इस्कुसको चानामा मिसाएर खाने आज चाहिँ। त्यही भएर म मासु काट्न लागेको। अब ठुली केटीले भिडियो गरिदिन्छ होइन। मासु काटेको निक्लेको छ। कस्तो चाहिँ गरेको हुन्छ बामफोकले किन? हँसियाले त काटिँदैन होला।
केमा काटी सोचन?
यो डल्लो कालो। खुर्किँदा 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 गरेर काटेको हौ यसमै। कुखुराभित्र पसेकी छ नि जाजा। थुन्नु। बामफोकले काट्छ है सानी। मेरो छेउछेउमा नआउनु है हजुर वरिष्ठज्यू। हस्।
49 हजुर। के हो?
यहाँ काम गर्दैछौ। अहिले आउँछ। म भिडियोग्राफर हुँदैछु यहाँ।
भातको होइन।
हाम्रो कुरा खै हुँदैन। ल साथीहरू, यहाँनिर मैले मासु काटिसकेँ। यहाँ म्याडमले भिडियो गरिदिँदैछ, कस्तो भिडियो गरिदिँदैछ थाहा छैन। जा तल कान्छी आन्टीले बोल्दै नि त। ए, ढोका त लगाएको रहेछ त यहाँ, किन कहाँबाट त कुखुरा आएको जस्तो खटक खटक गरिरहेको थियो। अनि यो मासुसँग चाहिँ इस्कुसको चाना अघि बिहानै काटेर राखेको छ। यो चाहिँ मिसाएर चाहिँ पकाउनु पर्ने हुन्छ। आगो त मरिरहेको छ नि त फेरि।
पैसा त छ नि त छ। कसले लगेको? कसले लगेको? कसले चलाएको त? कसले चलाएको? 10,000? ए अँ, अस्ति तँलाई दिएको। रमाइलो पो रहेछ। ए ए ए। आहा, मेरो पारा यस्तै छ भन्न। ल, म चाहिँ कोइला निकाल्दैछु है। कोइला हात डर्ला, हात डर्ला छ नि। तिमीलाई जस्तो देख्या थिएँ भन त, मेरो जोबान त्यस्तै छ कि कसो पो गीतै आएन त मलाई त सानी। तिमीलाई आउँछ नि गीत गाउनु त छोरी? के हो, बन्दुक हो त्यो? शिरमा शिरबन्दी मेरो मायालाई उपहार छर्के गलबन्दी। हो कि होइन केटाकेटी हो? अहिले गाला चड्काइदिन्छ है। अहिले मलाई यहाँ के गर्दैछ कि ठिसुङ ठिसुङ गर्दै यहाँ मलाई खुबै दाउराले पो घोच्दैछ पछाडिबाट। अहिले अनुहार के हो? तिमीलाई जस्तो देख्या थिएँ। अरे बिर्कै लाग्दैन तपाईँ लु। सोतेले अरू यहाँको बालु लगा न, के गर्छ गर्छ यो जतिको त चण्डाल नि। खानु चाहिँ छैन कि उसको दिदीले खाएको देख्दा चाहिँ उसलाई चाहिहाल्यो फेरि आरिसेनी पनि।
एकछिन एकछिन, म टोकिदिन्छु, टोकिदिन्छु, म टोक्छु।
बाजा है बाजा दुइटा।
खानु दिन्छ अनि यो डन्ठी मलाई त्यो।
के गर्छस् हौ रन्ठी चाहिँ? बस यहाँ आएको ताप हल्ला नगर धेर, तिमीहरू ओभरै हल्ला गर्यो। खाना सब रेडी हुन लाग्यो साथीहरू। के गर्छ गर्छ कि त मलाई नआउने भन्न।
नमस्ते नमस्ते
स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ ब्लगमा। अहिले चाहिँ हामी चाहिँ यहाँनिर टक्क लाएर साथीहरू बेतिर जाँदै गरेको, अघि पो गयो कि बेतिर जाँदै गरेको तलतिर साथीहरू। हामी चाहिँ घरबाट यहाँबाट निक्लेर हिँडिसक्यौँ, बहिनी र म चाहिँ। अरू काकीहरू आउँदै हुनुहुन्छ। अब चाहिँ टक्क
कपालमा नदेखेको।
हाम्रो आजको टोलीहरू है साथीहरू यहाँ।
त्यो कालो भएको थियो कि मेहेन्दी लाउँदा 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 गरेर अनि कलरै लागेन कि मेरो कपालमा।
घाम तापै हुँदैछ काकाको। हाम्रो बडी गाडी अगाडि अगाडि।
म त सेतो कालो भएछ।
लु।
बसौँ है, बस्ने। दिदीको छोरी जस्तो छ त।
साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँनिर पुगेर बसिरहेको छौँ।
परेला भरि सबै धुलो सेतो सेतो भइरहेछ परेला यस्तो यस्तो।
साथीहरू, हामी चाहिँ खाना खानु भनेर यहाँ बसिरहेछौँ पर्खेर थालमा। वेटिङ फर you भात भनेर।
वेटिङ फर भात हो।
भात आएन, हामी यहाँ बसिरहेको छौँ। बिजोग छ। ओइ, छिटो भात ल्याऊ, भात ल्याऊ न। मासु चाहिँ मैले मात्रै। यत्तिकै चाहिँ हुनुपर्छ है।
चल्छ नि, होइन?
गाडी स्विच अफ हुन्छ।
साँच्चै मासु त अलिक काट्दा त याद गरिनँ, बस्यो पचाउनेलाई त हुन्छ है।
ल।
ल, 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 ल। ल, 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 होइन, सबैलाई। हँ?
यत्तिकै चाहिँ खानुपर्छ है सुँगुरको मासु। बस्नु नदिएको होइन, अटिँदैन भनेर त। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ फर्किँदै गरेको बिहेबाट। यहाँनिर